पूर्व स्याङ स्टेट टाँचले नगर मार्ग धर्मालयमा 5 दिनको धर्मदेशना आज तेस्रो दिन रातिको समय धर्मदेशना आरम्भ नगर्दै धर्मका राज धर्मका मालिक तथागत सम्मा सम्बुद्ध भगवानलाई मनस्कार गरेर चाहिँ नमो तस्स गाथा उच्चारण गरेर चाहिँ सर्वप्रथम वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब तेस्रो दिन रातिको समय देशना आरम्भ गरौँ। र हिजो र अस्तिको दिन विशेष बुद्ध जीवनी नि देशना भयो। र अब चाहिँ अगाडि बुद्ध जीवनीलाई भन्दिनँ, किन भन्दा भगवान पनि हिजै भइसक्नुभयो, भगवानले हिजै बोधि ज्ञान प्राप्त गरिसक्नु भएन त।
हवस् भन्तेजी।
र आज चाहिँ के देशना हुन्छ भन्दाखेरि पृथकजन र लोक धर्म, पृथकजन र लोक धर्म।
लोक धर्म।
भगवानले यो लोक धर्मको विषयमा भनौँ अङ्गुत्तर पाली अट्ठकन्निपातमा उपदेश गर्नुभएको छ, लोक धम्म सूत्र भनेर चाहिँ। र यसमा यो लोक धम्म सूत्रलाई भन्दाखेरि पृथकजन र पृथकजनलाई पनि भगवानले एकैचोटि भन्नुभएको छ। त्यसमा पृथकजन भन्दाखेरि अलिकति अगाडि र पृथकजनलाई भनौँ, अनि त्यहाँबाट चाहिँ बल्ल लोक धर्मलाई भन्न सजिलो हुन्छ। ल,
हस् भन्ते।
पृथकजन भन्ने त सबैले धेरैले जानिसक्नुभएको होला नि।
हस् भन्तेजी। हस् भन्तेजी। पुठुसे।
पृथकजन भनेको कस्तालाई भन्छ? पुठुसे नि। बर्माले भन्ने भने के हो?
पुठुसे।
पुठुसे। पृथकजन भनेको कस्तालाई भन्छ भन्दा
हुन्छ।
लोभदोष मोह क्लेश ज्यादा भएको व्यक्तिलाई के भन्छ? पृथकजन नि।
पृथक
अथवा हामी पनि लोभ दोष मोह हामीमा छ कि छैन?
छ भन्तेजी।
थोरै छ कि धेरै नै छ?
धेरै नै छ।
धेरै नै छ नि,
बढेकै छ।
धेरै नै छ, छैन त?
छ।
सो हामी के हौँ?
पृथक जन हुन् भन्तेजी।
पृथकजन नि। पृथकजनको स्वभाव कस्तो हुन्छ अरे भन्दाखेरि पहिलाका स्याहारहरूले एउटा उदाहरण दिनुभएको कस्तो हुन्छ अरे भन्दा पृथकजन झोला जस्तो हुन्छ अरे। मान्छेले झोला हेर्नुहोस् त, कानमा भिरेर हिँडिन्छ कि हिँडिँदैन? कानमा भिरेर हिँडिन्छ। त्यो झोला हेर्नु त त्यो हिँड्ने मान्छेलाई जति पाइला साह्रो उति ठोकिन्छ कि ठोकिँदैन नि? त्यस्तै हो अरे पृथकजन। पृथकजन भनेको अगाडिबाट चाहिँ हिँड्न जान्दैन, पछाडि र आइज न त भन्दा पनि आउन खोज्दैन, हो कि होइन?
हो भन्तेजी।
जान्नुभयो होला नि।
हस्।
सो अगाडि र पनि हिँड्न खोज्छ त, पछाडि र आइज न त पछाडि पछाडि भन्ने भने पनि
खोज्दैन। न अटुटु
कसो गर्छ अनि?
साथै आउँछ झोला अटुटु अटुटु
झोला जस्तो। झोलाले के गर्छ? हिँड्ने मान्छेलाई चाहिँ राम्रोसित हिँड्न दिन्छ त के गर्छ?
ठोक्याउँछ।
बाधा पार्छ छेउबाट। छेउबाट के गर्छ? झोलाले अघिको हिँड्ने मान्छेलाई नि बाधा पारे जस्तै हो कि होइन? त त्यस्तै हो पृथकजन, बुझ्नुभयो होला नि। त्यसो भए हामी पनि के हौँ?
पृथक जन हुन् भन्तेजी।
हामी पनि झोला जस्तै हो त,
हो भन्तेजी। हो भन्तेजी।
बुझ्नुभयो होला नि। झोला जस्तो चाहिँ नहुनु ल, बुझ्नुभयो?
हस्
नि हिँड्ने मान्छेलाई आफू बरु हिँडिन भने हिँड्ने मान्छेलाई चाहिँ छेउबाट बाधा नपुर्याउनु हो कि होइन?
नगर्ने हो भन्दैछु।
बुझ्नुभयो होला नि।
बुझ्यौँ भन्नु।
र हो त्यो पृथकजनलाई भगवान्ले भन्नुभएको दुवै पुथुजन वत्वा बुद्धेन दिच्च बन्धुना अन्धो पुथुजनो एको कल्याणको पुथुजनो भनेर चाहिँ यसरी बताउनु भएको छ। कल्याणो पुथुजनो अरे कल्याण पृथकजन एउटो नै, कल्याणको कल्याण भनिएको पृथकजन चाहिँ एको एकजना छ भनी अरे अन्धो पुथुजन हो, अरे अन्धो भएको पुथुजन हो पृथकजन चाहिँ एको एकजना छ अरे। यति यस प्रकारले दुवै पुथुजन दुई पृथकजन भनेर चाहिँ आदित्य बन्धु न सूर्यका बन्धु हुनुभएको बुद्धेन भगवान बुद्धले चाहिँ उपदेश गर्नुहुन्छ नै। कसका बन्धु? सूर्यका बन्धु नै। सूर्यका बन्धु भनेर चाहिँ किन यसरी यो उदाहरण दिएर चाहिँ भनेको भन्दा, जस्तो बिहान पख जब पूर्व दिशाबाट चाहिँ सूर्य उदय हुँदाखेरि अँधेरोले छाएको यो लोकलाई सूर्यले के दिन्छन्? उज्यालो दिन्छन् कि दिँदैनन्? त्यस्तै भगवान्ले पनि लोककालाई उज्यालो दिने हो कि होइन? भगवान पनि के हो? अँधेरो भएको लोकलाई के दिएर जानुभयो?
उज्यालो दिएर जानुभयो।
उज्यालो। अनि हामी जस्ता अन्धकारमा हिँडिराखेका व्यक्तिलाई, होइन त, हामी जस्ता अन्धकारमा हिँडेका व्यक्तिलाई भगवान्ले के दिएर जानुभयो?
हो भन्दैछु। उज्यालो।
उज्यालो। सूर्यको उज्यालो चाहिँ एक प्रकारको हुन्छ। भगवान्ले दिएको उज्यालो चाहिँ के हो? ज्ञानको उज्यालो। के को उज्यालो? ज्ञानको उज्यालो दिएर जानुभयो कि भएन? त्यसो हुँदाखेरि अहिले भनेका यी दुईजना पृथकजन, कतिजना पृथकजन?
दुईजना।
यो अन्धो पृथकजनलाई कालो टोकन राखेको छु ल।
हस् भन्दैछु।
र यहाँ अन्धो पृथकजन एउटा, कल्याण पृथकजन एउटा। अब यी दुईटा पृथकजनमा कस्तालाई अन्धो पृथकजन भन्छ, कस्तालाई कल्याण पृथकजन भन्छ भन्ने अलिकति भन्छु मैले। त्यही पालीमैमा बताइराखेको छ, यो चाहिँ भनौँ अर्थकथामा खोलेर बताएको छ। यसतानी खन्द आयतन, यसतानी खन्द आयतना धातु इन्द्रिय सच पटिच्च समुपाद भेदेषु उगह परिपुच्छ योनिसो मनसिकार नथि सो अन्धो पुथुजनो। यस जुन यी दुईजना, यस यी दुईजना पृथकजन मध्येमा तानी अहिले भन्न लागेका खन्द आयतन धातु इन्द्रिय सत्य प्रतीत्य समुत्पाद आदि धर्मलाई ओगा परिपुच्छ आफै खोजी पनि गर्दैन, सोधी नि आफै धर्म पनि सुन्दैन, पुस्तक पनि पढ्दैन। हेर्नुहोस् है, अनि उगह परिपुच्छ प्रश्न पनि गर्दैन, सोधी खोजी पनि गर्दैन नि। ओगा परिपुच्छ योनिसो मनसिकार, योनिसो मनसिकार, योनिसो मनसिकार भनेको के हो? नि मनसिकार गरेको। के हो?
लौटेर।
मनसिकार गरेको नि। योनिसो मनसिकार नथी, मनसिकार पनि छैन भने चाहिँ सो हो त्यस्तो व्यक्तिलाई चाहिँ अन्धो पुथुजन हो, अन्धा पृथकजन भनिन्छ। जुन व्यक्तिले धर्म सुन्दैन, भनौँ छोटकरीमा नि, धर्म सुन्दैन, हेर्नुहोस् है, धर्म पनि सुन्दैन, सोधी खोजी पनि गर्दैन, मनसिकार पनि उसको छैन।
हस् भन्दैछु।
कतिवटा भए? तिनवटा। के के हुन् भन्नुहोस्?
धर्म पनि खोज्दैन, मनोस्वीकार पनि गर्दैन,
अगाडि पछाडि हुँदैन त्यसरी। फेरि भन्नुहोस्।
धर्म खोजी पनि गर्दैन, छानबिन पनि गर्दैन।
छानबिन पनि गर्दैन।
मनसिकार नि गर्दैन नि। यिनी तिनवटा हेर्नुहोस् है, यिनी तिनवटा जुन व्यक्तिमा छैनन् भने त्यो व्यक्ति कस्तो हुन्छ? अन्धो हुन्छ। मैले अस्ति बर्खवासको समयमा लोकनीतिको एउटा गाथा भनेको थिएँ नि, सबै हुनुहुन्थ्यो त्यति बेला, सुन्नुभएको थियो होला नि, कालिदासले लेखिएको भनेर चाहिँ मैले भने कि भनिनँ, तपाईँहरूले भुल्नुभयो नि, होइन त? तपाईँहरूले जहाँ सुन्नुहुन्छ उहीँ छोडेर हिँड्नुहुन्छ र त्यही दुःख छ, होइन त? छोडेर हिँड्नुहुन्छ र त्यही दुःख छ, होइन त? जहाँ सुन्नु त्यहीँ छोडो हिँड्नु, धर्ममा सुन्नु यहीँ छोडो गयो। घरसम्म लिएर जाँदै हिँड्ने व्यक्ति चाहिँ बहुत कम्ती हुन् नि। त्यो सुनेको धर्मलाई घरसम्म लिएर जाने, यानि कि आफ्नो जीवनलाईमा हो कि होइन, त्यो सुनेको धर्मले आफ्नो लक्ष्य सोझो गराउने चाहिँ कम्ती छ। बुझ्नुभयो होला नि? आफूले सुनेको धर्मले आफ्नो लक्ष्यलाई सोझो गराउनुपर्छ कि पर्दैन? आफ्नो लक्ष्यलाई सोझो गराउनुपर्छ। अहिले हो त्यस्ता व्यक्ति चाहिँ लोकमा बहुत कम्ती हुन्छ। हेर्नु चाहिँ, त्यही भएर चाहिँ जहाँ सुन्नु उहीँ चाहिँ नछोड्नु होला ल। र भन्ने हो भने यो धर्म देशना गर्ने धर्म कथिकहरूमा पनि सजिलो त छैन। किन भन्दाखेरि कति पुस्तकहरू पढ्नुपर्छ, कति अभ्यास गर्नुपर्छ, होइन त? होइन त? कति दुःख कष्टले कति अभ्यास गर्नुपर्छ, सजिलो छ त? छैन नि, होइन त? र हो त्यसरी अहिले अस्ति मैले लोकनीतिमा के भनेको थिएँ भन्दाखेरि, सुसुत सुत सम्पन्न सुत पन्याय पवदति पन्याय अर्थम जानाति अर्थो ज्ञातो सुखावह। सुसुत सुत सम्पन्न जुन व्यक्तिले उपदेश गरिएको धर्मलाई, हेर्नुहोस् है, उपदेश गरिएको धर्मलाई राम्रो श्रद्धापूर्वक सुन्दछ भने हो त्यो व्यक्ति के हुन्छ भन्दा सुत सम्पन्न, बहुसूत्रले सम्पन्न हुन्छ। केले सम्पन्न हुन्छ?
बहुसूत्र।
हेर्नुहोस् है, बहुतुटा नै बहुसूत्रले सम्पन्न हुन्छ। सुत पन्याय पवदति, सुत अघि भनेको बहुसूत्रले पन्याय प्रज्ञाको चाहिँ के हुन्छ? सुत पन्याय पवदति, बहुसूत्रले के हुन्छ? प्रज्ञा बढेर आउँछ। प्रज्ञा भन्ने के हो? ज्ञान। प्रज्ञा भनेको के हो? बहुसूत्रले के हुन्छ? ज्ञान बढेर आउँछ। हेर्नुहोस् है नि। अनि हो त सुत पन्याय पवदति पन्याय अर्थम जानाति, पन्याय प्रज्ञा भन्ने ज्ञानले चाहिँ अर्थम अर्थलाई जानाति, जानिन्छ। ज्ञान नभएका व्यक्तिले अर्थ बुझ्न सक्दैन नि, बुझ्नुभयो होला नि? अर्थ बुझ्न सक्दैन। ज्ञान नभउँदाखेरि बुझ्न ख्याल पनि हृदय अडिँदैन, सुन्नु सुन्नु छोडियो सक्यो। बुझ्नुभयो होला नि? त्यही भएर पन्याय अर्थम जानाति, अरे प्रज्ञाले गर्दा ज्ञानले बल्ल धर्मको निचोड अर्थलाई बुझ्न सकिन्छ नि। अनि हो त्यो बुझेको प्रज्ञाले के गर्छ भन्दाखेरि त्यो व्यक्तिलाई सुख धारण गर्छ। के धारण हुन्छ
सुख धारण हुन्छ।
नि? त्यसो हुँदाखेरि अहिले यहाँ भगवान्ले भन्नुभएको कुरालाई पनि हेर्ने भने होइन त, जुन व्यक्तिमा अघि भनेको धर्म सुन्दैन अनि के हो?
छान खोजी गर्दैन,
होइन, खोजी पनि गर्दैन,
खोजी गर्दैन।
छानबिछान पनि गर्दैन, नमस्कार।
मनसिकार पनि गर्दैन। हो त्यस्तो व्यक्ति कस्तो हुन्छ?
अन्धो अन्धो अन्धो।
अन्धो हुन्छ
अन्धो
नि। कस्तो हुन्छ?
अन्धो हुन्छ।
त्यसो भए बुझ्ने गरी भनौँ, पढिएन भने कस्तो हुन्छ?
अन्धो।
अन्धो हुन्छ नि। पढिएन भने के हुन्छ? अन्धो हुन्छ, केही जानिँदैन नि। त्यही भएर चाहिँ अल्लैमा भेटेमा सिधे चाहिँ सापेरेमा सी नि। त्यही भएर हाम्रो एवाखे सासो च सेमा राठा तारा भन्ने सुन्नुभएको होला। एवा एवा नि, एवाखे सासो च सेमा राठा ताराको पहिला पहिला 10 क्लासमा पनि उहाँले सोसोमा सा लेङ्गाहरू प्याठाने गरेको थियो 10 क्लासमा।
छ छ
फाफान्तोका फाफा म्यागा तामया तिमिङ किङ क्वा भनेर नि। फाफान्तोका फाफा म्यागा तामया तिमिङ किङ क्वा मलैमाली साबे सगा निडाइ जागा ती छालैमा सिधि स्वाई भनेर चाहिँ सेमा राठाताराले यसरी लेख्नुभएको थियो। र फापान्तका फापा म्याका तामिया बिन तिबिन किङक्वा भन्ने धेरै पुस्तक पढ्दै गयो भने घर परिवार छोराछोरी पति पत्नीसँग बसे तापनि नि त्यसको ज्ञान कस्तो हुन्छ भन्दा तामिया पिन तिमी किङक्वा अरे अति ज्ञानले किङक्वा नि रे खान्डा र अटुटु टोय बिर टे ने नि नि रे त्यो तले अति ज्ञानका के ने रे के ने रे नि भन्नुभयो होला नि।
वा।
हो त्यो त्यही भएर सापे छोरा न लुये पुस्तक भनेको सापे छोरा लुये मैसुई गाउँ भए होइन त। सापे भनेको के हो? मैसुई गाउँ। त्यही भएर पुस्तक धेरै पढ्नुपर्छ। मैले पुगेका जग्गामा पुस्तक पढ्नु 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 भनेर चाहिँ पुगेका जग्गामा भन्छु मैले। तर हाम्रो नेपाली पुस्तक पढ्न भनेपछि न लोकमा, यो लोकमा हेर्ने भने सबभन्दा नभ्याउने जातीय चाहिँ हाम्रो नेपाली हो कि होइन? हेर्नु आफै बुझ्नु नि, धेरै नभ्याउने, हमेसा 24 our busy हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ भन्नु।
हुन्छ। कति हो कति बिजी हुन्छ, भ्याउँदै भ्याउँदैन, कति बेलै पनि भ्याइन्न भन्दै जी कामै यस्तै छ, कामै यस्तै छ, भ्याउँदै नभ्याउने भ्याउँदै। कहिलेकाहीँ त आफैले गएर काम सघाइदिउँ कि भने है नि। बुझ्नुभयो? विष्णुमाया उपासिकाले यहाँ सम्मेलनको बेलामा भन्दै जी एक्लै छु, भ्याइ नभ्याइ छ मेरो भन्दा, उपासिका हामी यहाँबाट 3-4 वर्गी आउँछौँ नि, त्यहाँ के काम छ काम गर्न भनेर मैले भनेको पनि अझ म सोध्नु न त्यहाँ हो कि होइन भनेर चाहिँ, हो कि होइन? फिकर नगर्नुहोस्, म यहाँ 3-4 वर्गी ऊ चाहिँ यसलाई लिएर आउँछु मैले, के काम छ त्यहाँ भनेर चाहिँ नि, होइन त? हुन पनि म 10-12 दिनै अगाडि आएर नै यहाँ पहिलेदेखि नै आएको थिएँ, होइन त? त्यही भएर हाम्रो नेपाली नभ्याउने बिजीमा चाहिँ हाम्रो नेपाली हेर्ने भने कुन जग्गा अगाडि छ भन्दा नभ्याउने जग्गा चाहिँ सबभन्दा अगाडि छ। कहाँ छ नि?
हो भन्दै। हो भन्दै।
बुझ्नुभयो होला नि, कुन जग्गा अगाडि छ?
ए नभ्याउने जग्गामा
नभ्याउने जग्गामा। मुसलमानहरूलाई क्रिस्तानहरूलाई हेर्नुहोस् त नि, उनीहरूले पनि आइतबारको दिन जति नै काम व्यापार जति नै भए तापनि कसैले काम गर्दैन, सबै छास जान्छ, सस जान्छ कि जाँदैन?
जान्छन् भने।
मुसलमानहरूलाई हेर्ने भने पनि एक दिनको 5 ट्याम मस्जिदमा जान्छ नि।
हस् भन्दै।
छोरी मान्छे त जान उनीहरूलाई अलाउड छैन मस्जिदमा मुसलमानहरूको, छोरा मान्छेहरू 5 खेप शुक्रबारका दिन, होइन त? हेर्नुहोस् त, तर पनि उनीहरूमै छन् धनी मानिहरू नि, उनीहरूले समय पनि दिन सक्छन्, धनी मानी पनि उनीहरू नै छन्, हो कि होइन?
हो भन्दै।
हाम्रो नेपाली चाहिँ किन बिजी भएको केले गर्दा हो?
नभ्याएर।
नभ्याएको कारण के हो?
काम।
लोभ, लोभा के हो?
लोभ।
त्यो लोभलाई अगाडि सारेर काम गर्ने व्यक्ति कहिल्यै पनि भ्याउँदैन पनि, धनमा पनि धनी मानी हुँदैन।
हुँदैन।
त्यो कङ्गालपना कहिले पनि कङ्गालैपना रहन्छ। बुझ्नुभयो होला नि, बुझ्नुभयो? त्यही भएर चाहिँ र अघि भने चाहिँ भ्याइ नभ्याउनेमा भनेको है, हो कि होइन?
हस् भन्दै। हो भन्दै।
आफ्नो जातिको आफूलाई थाहा हुन्छ नि, होइन त?
हो भन्दै। हो भन्दै।
आफ्नो जातिको थाहा हुन्छ कि हुँदैन?
हुन्छ भन्दै।
अब आफ्नो जातिको कुरा जानेकोलाई यो कमजोरपना भएकालाई हामीहरूले भन्दाखेरि कोही कोहीले मन पराउनुहुन्न नि, हो कि होइन? कोही कोहीले मन पराउनुहुन्न, तर नभने पनि हुन्छ त, भन्नुपर्छ कि पर्दैन? किन रिसले हो त?
पर्छ। होइन।
होइन नि, यो त एउटा के हो भन्दा होस दिएको, के हो?
होस् दिएको।
होस दिएको हो कि होइन?
हो भन्दै थियो।
त्यही भएर चाहिँ पढ्नु पढ्नु पढ्नुपर्छ कि पर्दैन?
पर्छ भन्दै।
धेरै पढ्नु भन्दा मेरो चाहिँ किन भन्दा म पुगेका जग्गामा म किताब भेटेँ भने म त्यो किताब समातेर पढिजान्छु कुनै जग्गामा पनि। म थाईमा बर्खबास एक बर्खबासे गएँ, एक बर्खबास जाँदाखेरि बर्माबाटै पढ्ने किताब, यति बाक्ला किताब, 8वटा किताब लिएर गएको थिएँ।
थाई एक वर्षवासका लागि भनेर। उहाँ पुगुन्जेल बसुन्जेल एक वर्षवासमा पढ्यो, त्यो किताब उहीँ छोडेर आएको छु मैले, उहीँ छ। मेङ्गोल स्याहारले लेख्नुभएको बौद्ध हो पुस्तक उहीँ थाईमा छ। र हो त्यसरी पढ्नुपर्छ। पढ्यो भने बल्ल पुस्तकबाट आफूलाई के हुन्छ, बहुसूत्रहरू मिल्छ होइन त। बहुसूत्रबाट के हुन्छ, ज्ञान हुन्छ होइन त।
ज्ञान बढ्छ।
ज्ञान बढ्छ कि बढ्दैन? ज्ञान बढ्छ।
बढ्छ।
ज्ञानले के हुन्छ, बल्ल सुखलाई प्राप्त गर्न सकिन्छ नि, बुझ्नुभयो होला नि। त्यसो भए अघि भनेका जसले पुस्तक पढ्दैन, धर्मदेशना सुन्दैन, सोधीखोजी गर्दैन, मनस्वीकार गर्दैन होइन त, यिनी तिनवटा काम छैन भने त्यसलाई के कस्तो पृथकजन भन्ने?
अन्धो।
अन्धो पृथकजन। भन्नुहोस् त के पृथकजन हो?
अन्धो।
अन्धो पृथकजन नि। सो अन्धो पृथकजन भनेको एउटा छ भने अब अगाडि बढौँ। तानी अघि भनेका खन्ध, आयतना, धातु, इन्द्रिय, सत्य, प्रतीत्य समुत्पाद आदि भेदेषु उगाह परिपुच्छ योनिसो मनसिकार अथि। अघि अगाडिकामा नथि थियो, अहिलेमा आयो के आयो अथि नि। र यो कल्याण पृथकजन चाहिँ अघि भनेको खन्ध, आयतन, धातु, प्रतीत्य समुत्पाद आदि बुझ्ने गरी भनौँ, जसले पुस्तक पढ्छ, धर्मदेशना सुन्छ, सोधीखोजी गर्छ अनि मनस्वीकार गर्छ भने हो त्यस्तो व्यक्ति चाहिँ कल्याण पृथकजन हो। कस्तो पृथकजन?
कल्याण।
हेर्नुहोस् है, कल्याण पृथकजन। त्यसो भए लोकमा कतिजना पृथकजन कतिजना रहेछन्? हो त्यो कल्याण पृथकजनलाई चाहिँ पालीमा कस्तो बनाएको छ भन्दा सुत वा अरिय श्रावक हो भनेर भनिन्छ। के भनिन्छ?
सुत
सुत वा अरिय श्रावक हो, बहुसूत्र भएका आर्यहरूको श्रावक हो अरे नि। बुझ्नुभयो होला नि।
हजुर।
बहुदुटा सिधे आर्य पोकोलो ढबी तावका, यो कल्याण पृथकजन, बुझ्नुभयो होला नि। त्यसो भए यिनी अहिले दुईटा पृथकजन भयो कि भएनन्? अच्छा, अन्धो पृथकजन र कल्याण पृथकजन, बुझ्नुभयो नि। अब त्यसो भए पृथकजन कतिवटा रहेछन् भनेर कसैले सोध्यो भने उत्तर दिन सकिन्छ? कस्ता उत्तर दिन सकियो? दुईजना पृथकजन, त्यसमा अन्धो पृथकजनलाई कसरी भन्छ, कल्याण पृथकजन कस्तो भन्छ भन्ने पनि उत्तर दिन सक्यो कि सकिएन? सक्यो नि। अच्छा, यिनी दुईजना पृथकजन हेर्ने भने अब यो पृथकजन लोकमा यिनी दुईजना पृथकजन छन्। अब लोक धर्मबाट भनौँ, हेर्नुहोस् है, लोक धर्मबाट भन्ने भने अथिमे भिक्खवे लोक धम्मं लोकम अनुपरिवर्तन्ति लोको च इमे अथ लोक धम्म अनुपरिवर्तन्ति। बुझ्ने गरी भन्यो भने भिक्षु हो, भगवान्ले भिक्षुहरूलाई भन्नुभएको लोकधम्म सूत्रमा नि, भिक्षु हो अरे अठ यी आठवटा भएका चाहिँ इमे लोकधर्म, यिनी लोकधर्ममा चाहिँ लोकम लोक भन्ने प्राणीहरू चाहिँ अनुपरिवर्तन्ति, ती लोकधर्मको पछाडि पछाडि लागेका हुन्छन् अरे नि। लोकधर्मको अहिले तपाईँ हामी कसको पछाडि लागेको छ?
लोक धर्मको।
लोकधर्मको नि। त्यही भएर लोकधर्मको पछाडि लाग्दाखेरि हामीले अघि भने नि, किन भ्याइँदैन नि? के को पछाडि लागेर नभ्याइएको?
लोक धर्मको पछाडि।
लोभको अगाडि, लोभको पछाडि
सबैले भन्नुहोस्, के धर्म?
लोक धर्मको पछाडि।
लोक धर्मको पछाडि लाग्दाखेरि हामी भ्याइन्छ त?
होइन भने।
भ्याइँदैन नि। अनि लोको च हेर्नुहोस् है, यो लोक पनि अरे लोक, हामी लोक धर्मको पछाडि छौँ भने हाम्रो पछाडि के छ भन्दाखेरि लोक धर्म छ होइन। हामी लोक धर्मका पछाडि लागेका छौँ भने होइन त, लोक धर्मको पछाडि लागेका छ भने हाम्रो पछाडि के छ?
लोक धर्म।
लोक धर्म छ। हाम्रो पछाडि के छ?
लोक धर्म।
लोक धर्म छ कि छैन? हो, ती लोक धर्म भनेका के हुन् भन्दाखेरि यहाँ मङ्गलसूत्र आउँछ कसैलाई?
अलि
आउँदैन
के
नि। कतिजनालाई आउँछ? यसो हात उठाउनुहोस् त। किताब हेरेर आउँछ तर टरे झुटी भन्नु पऱ्यो नि।
मङ्गलसूत्र।
ल, मङ्गलसूत्रमा फुटस लोक धम्मेहि चित्तम यसा न कम्पति। भगवानले उपदेश गर्नुभएको छ कि छैन? फुटस लोक धम्मेहि चित्तम यसा न कम्पति। यसा जुन अरहन्तहरूको, जुन अरहन्त हेर्नुहोस् है त, यानि लोकधम्मेहि आठ प्रकारका लोक धर्मले चाहिँ फुटस जब आएर ठोकिँदाखेरि यस जुन अरहन्तहरूको चित्तम चित्त चाहिँ न कम्पति काम्दैन नै भगवान्ले भन्नुभएको। अघि हेर्नुहोस् है त, अरहन्त यानि आर्यहरूको, कस्ताको? आर्यहरू भनौँ, आर्यहरूको चित्त चाहिँ लोक धर्म ठोकिँदाखेरि के हुन्छ अरे? काम्दैन अरे। काम छ त? काम्दैन अरे। हो तिनी लोक धर्म कतिवटा छन् भन्दा कतमे च लोकधर्म अरे। कति नि होइन त, लोक धर्म के के छन् त भन्दाखेरि लाभो च अलाभो च, लाभो च अलाभो च, यशो च अयशो च, निन्दा च प्रशंसा च, सुखम च दुःखम च। कतिवटा भए? आठवटा भए। कतिवटा भए? आठवटा भए कि भएनन्? आठवटा। हेर्नु चाहिँ के के रहेछन् भन्दा लाभ अलाभ, एउटा एक जोडी भयो कि भएन?
आयो अला
लाभ अलाभ। लाभ भनेको केलाई हो?
ला लाभा
धन सम्पत्ति। के हो?
धन सम्पत्ति
धन सम्पत्ति आदि लाभ होइन त। अलाभ भनेको के हो? सो धन सम्पत्ति नमिलेको नि। अनि यश, यश भनेको के हो भन्दा आफ्नो घरमा त पति पत्नी छोरा छोरी माता पिता इष्टमित्रहरूमा टन्ज मन्ज भएकालाई यश भन्छ नि। कोही पनि आफन्त नभएकोलाई के भन्छ? अयश। हेर्नुहोस् है, यश अयश। अनि निन्दा प्रशंसा के हो?
निन्दा प्रशंसा
निन्दा प्रशंसा। अनि सुख दुःख, यिनी कतिवटा भए? हो, यिनी आठवटा धर्मका पछाडि हामी बिहान देखेर चाहिँ बेलुकासम्म हो कि होइन?
आठवटा
के का पछाडि लागेको छ? लोक धर्मका पछाडि, हो कि होइन?
लोक धर्मको पछाडि
त्यही भएर चाहिँ भगवान्ले प्राणीहरू लोक धर्मका पछाडि लागेका छन्। ती प्राणीकाहरूका पछाडि पनि के छ? लोक धर्म छ अरे, छ कि छैन?
लोक धर्म
छ। त्यसो भए हो त लोक धर्ममा हेर्ने हो भने यी दुईजना अघिको एउटा अन्धा पृथकजन नि, यानि कल्याण पृथकजन नि, हेर्नुहोस् है। र यी दुईजनामा लोक धर्म भनेको अन्धा पृथकजनमा पनि हुन्छ कि हुँदैन?
हुन्छ भन्तेजी।
अच्छा, कल्याण पृथकजन यानि कि आर्यहरूमा पनि हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। यी दुईजनामा के फरक छ त भन्ने कुरा हो यसमा नि, जान्नुभयो होला नि। हेर्नुहोस् है त, हो त्यसमा भनौँ भगवान्ले त्यो लोक धर्ममा भन्नुभएको छ असुत वा पुथुजनेन, हेर्नुहोस् है, उपजति लाभोपि अलाभोपि यशोपि अयशोपि निन्दापि प्रशंसापि सुखम्पि दुःखम्पि सुतवा, हेर्नुहोस् है, सुतवा अर्य सावकसपि, हेर्नुहोस् है, उपजति लाभोपि अलाभोपि यशोपि अयशोपि निन्दापि प्रशंसापि सुखम्पि दुःखम्पि तत्र खो को विशेषो को अधिपवासो किम कारणं सुतवा अर्य सावकस असुतवा पुथुजनेन। भगवान्ले त्यो लोकधर्म सूत्रमा। अच्छा, यी दुईजनामा अब हेर्नुहोस् है त, लोकधर्म भनेको अन्धा यो पृथक जन्ममा पनि हुन्छ नि, हो कि होइन?
हो भन्तेजी।
सुतवा आर्य श्रावक हो भने चाहिँ सूत्र भएको आर्यहरूका श्रावकहरूमा पनि लाभ हुन्छ कि हुँदैन?
हुन्छ।
होइन, दुईजनामा चाहिँ के विशेष छ अरे, के चाहिँ कारण छ भनेर यहाँ प्रश्न आयो कि आएन? प्रश्न आयो। अनि त्यहाँबाट अगाडि अझै भगवान्ले भन्नुभएको छ, हेर्नुहोस् है, असुतवा पुथुजनेन उपजति लाभो अयम खो लाभो सो इति पटिसञ्चेखति। हेर्नुहोस् है, उपन्न खो अयम लाभो अनिच्चो दुःखो हेर्नुहोस् है, अनिच्चो दुःखो विपरिणाम धम्मो न पजानाति। यहाँ भयो नि। अहिले यो असुत वा पुथुजन, हेर्नुहोस् है, यो बहुसूत्र नभएको अन्धो पृथकजन कस्तो हो?
अन्धो पृथकजन।
अन्धो पृथकजन।
त्यही भएर चाहिँ म्यामा स्याहारहरूले अन्य अर्थ खोल्दा के भन्नुहुन्छ भन्दा न्याम्यासी नकुइन जोङलोङ गान हेरे पुठुजी हो कि होइन? के भन्नुहुन्छ?
न्याम्यसी नक्वे झोङलोङ गाने
လုံးကမ်း
जान्नुभयो होला नि। र हो त्यसरी म्यामा स्याहारहरूले उपमा दिनु, त्यसरी अर्थ खोल्नुहुन्छ। र हो यो अन्धा पृथकजनमा उपमा लाभ भयो, आफूमा धन पैसाहरू धेरै भयो होइन त, धेरै कमाइयो धन सम्पत्ति भने त्यसले त्यो कमाएको धन सम्पत्तिलाई यो आज अहिले उत्पत्ति भएको अयम, हेर्नुहोस् है त, अयम खो लाभो, यो अहिले ममा उत्पत्ति भएको अयम यो लाभ चाहिँ अनिच्चो अनित्य, अनित्य हो भनेर जान्दैन नि, दुःख हो दुःख हो भनेर जान्दैन, विपरिणाम धर्म, हेर्नुहोस् है, यो बिग्रेर जाने धर्म हो भनेर चाहिँ नपजानति, यो अन्धा पृथकजनले जान्दैन। जान्दछ त? जान्दैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु ल। भनौँ भगवानको समयमा एउटा राजगिरीमा हेर्नुहोस् है, एउटा महाजन थिए। कतिसम्म महाजन थिए भन्ने हो भने 80 करोड धन सम्पत्ति कमाएका थिए। कति करोड?
80 करोड।
त्यति बेलाको 80 करोड भन्ने भने अहिलेको त अब अनुमान लगाउन सकिँदैन नि, सकिन्छ त? उपमा डलर 80 करोड भन्ने भने बर्मा पैसा कति भेट्छ अनुमान लगाउनुहोस् त।
တုံရရနဲ့ဦးလားတုံရရ နဲ့ဦး
सकिन्छ? त्यति बेलाको पैसो त्यो अहिलेको डलरभन्दा पनि किम्मतिलो थियो होइन त? होइन नभन्ने नसोच्नु होला। आजभन्दा म सानैमा मैले त अलिअलि जान्दछु, हाम्रो यहाँ बर्माको पैसो 1 रुपियाँको थाईको 3 बार थियो यहाँको। आज कति फरक भयो नि, होइन त? र त्यति बेला भगवानको समयको पैसो भनेको कागजको पैसो होइन, असर्फी पैसो। त्यति बेला 80 करोड धन सम्पत्ति कमाएको थियो। तिनले दान गरेको भन्ने भने यति पनि थिएन। भनौँ पुस्तकमा बताएको चाहिँ कसरी बताएको छ भन्दाखेरि एउटा दुबोलाई पानीमा चोबेर चाहिँ त्यो दुबोमा एउटा दुबाको थुङ्गो पानीमा चोबेर निकाल्ने भने त्यो दुबोको थुङ्गोमा कति पानी हुन्छ,
ओ
त्यति पानी त्यो दुबाको टुप्पामा भएको पानी जति पनि उनले दान गरेको भन्ने छैन, पुस्तकमा त्यति साह्रो बताएको छ। भन्ने हो भने अब अहिलेको भाषाले भन्ने भने लोभी बाहुन रहेछन् भन्नु पऱ्यो। के रहेछन् होइन त?
कसैको
हिन्दुस्तानीहरूले भन्छ नि चमडी जाए चमडी नजाए भने जस्तै खालका होला। हाम्रा मोगोमा एउटा उपासक हुनुहुन्थ्यो क्या, हाम्रा मोगोमा भनौँ नि अलिकति, हाम्रा मोगोमा एउटा उपासक हुनुहुन्थ्यो। एक दिन छोरा चाहिँले त्यो घन्टी बजाउँदै बिक्री गर्न एकै ठाउँ बिक्री गर्न आएछ। बिक्री गर्न आउँदाखेरि छोराले खान मन लागेछ, बाबा मलाई एकै ठाउँ खान मन लागेको पैसा दिनुहोस् न भन्दा, ऐ मलाई पैसाका बात नगर, मलाई जिरिङ्ग हुन्छ। के भन्नुहुन्थ्यो अरे?
गिरिङ।
जिरिङ्ग हुन्छ। है मलाई पैसाका बात नगर, मलाई जिरिङ्ग हुन्छ। होइन नि बाबा, कस्तो खान मन लागेको छ, एकै ठाउँ दिनुहोस् न पैसा भन्दा, है खान हुँदैन मलाई जाडो हुन्छ। होइन नि बाबा दिनुहोस् न, म कोट लगाएर खान्छु नि भन्छ। कसो के लगाएर खान्छु?
कोट लगाएर खान्छु।
कोट लगाएर खान्छु नि भन्ने भने मेरा अलिअलि नाताले त दाजु भेट्नुहुन्छ, को हो भनेर त म भन्दिनँ त, अरूको किन कोणलाई धक्का लाग्छ पनि नि, हो कि होइन?
हो भने।
नामले त भन्दिनँ, मेरै अलिअलि भन्ने भने नातो सम्बन्ध जोड्ने भने मेरै दाजु लाग्नुहुन्छ र हो त्यस्तै होला नि भन्नु पर्यो अहिलेका ब्राह्मण पनि नि, होइन त?
हो भने।
र हो त्यसरी ती ब्राह्मण 80 करोड धन सम्पत्ति महाजन थिए, तर उनले कहिले पनि दान गरे। एक दिन ती ब्राह्मण राजगिरी राजा बिम्बिसारको राजदरबारमा राजाको काम विषयमा गएर आउनुभएको थियो, जानुभएको थियो। फर्केर आउँदा बाटामा हेर्नुहोस् है, उनीसँग यसो चिनजान भएका एउटा मित्रको घर रहेछ, आफ्नो एउटा मित्रको चिनजान भएको मित्रको घर रहेछ। आउँदाखेरि त्यो घरमा ती ब्राह्मण घुसे। हेर्नुहोस् है, अघिका लोभी ब्राह्मण भन्नु, ब्राह्मण घुसे। घुस्दाखेरि त्यो घरमा घरका परिवारले एउटा भनौँ एक प्रकारको रोटी गराएर खाएर छन्। अब त्यो रोटीलाई बर्मले चाहिँ ओके मौ भनेर चाहिँ त्यसरी भाषा प्यान्ने गरेका छन् स्यारोहरूले। अब हाम्रो नेपालीबाट त के रोटी भनेर मैले भन्न जान्दिनँ, त्यति बेलाको रोटी भनौँ नि, होइन त? र म्यामाबाट भन्ने भने चाहिँ ओके ओने के मेरो ओके मौ भनेर चाहिँ त्यसरी लेखेको छ। त्यो रोटी गराएर खाँदै रहेछन्। ती अघिका ब्राह्मण आउँदाखेरि त्यो उनका मित्रले ओहो ब्राह्मण आउनुहोस् रोटी खान भनेर बोलाए। ती ब्राह्मणको मनमा भयो, उनलाई त्यो रोटीको सुगन्धले नै उनलाई खाम खाम त मनमा भएको छ, हेर्नुहोस् है। तर मैले यिनले खिलाएको रोटी खाएँ भने फेरि मैले एक दिन यिनलाई खिलाउनु पर्छ, यसरी खिलाउनु पर्यो भने मेरो धन सकिन्छ।
खिलाउनु पर्छ।
के सकिन्छ?
धन
धन सकिन्छ। हेर्नुहोस् है, धन सकिन्छ भनेर चाहिँ खान मन त अति थियो, खाए त खाएनन्। किन भन्दाखेरि फेरि उनलाई खिलाउनु पर्छ भन्ने डरले।
एक दिन खिलाउनु।
हेर्नुहोस् है, अनि त्यहाँबाट तर त्यो खाने मन नखाइकन फर्केर आए ब्राह्मण, घरमा आए त्यो खाने मन त भित्र छ नि, हो कि होइन? तर घरमा पकाएको भात खान्छन्, तर तिनलाई भोजनहरू रुच्दै रुच्दैन, त्यही मिठाई मात्रै खान मन छ भित्रबाट नि। त्यहाँबाट चाहिँ एक दिन भित्र गयो, दुई दिन भित्र गयो, तिन दिन भित्र गयो, 7 दिनका दिन ती ब्राह्मणको रूप अलिकति के भयो भन्दा परिवर्तन भएर गयो, दुब्लाएर गए। के भए? दुब्लाए। दुब्लाउँदाखेरि अनि त्यहाँबाट उपासिकाले सोध्नुहुन्छ, के भयो हजुरलाई सन्चो छैन कि, बिरामी शरीरमा तपाईँ बिरामी हुनुहुन्छ कि, कुनै राजाले नराम्रो शब्दहरू भनेर चाहिँ मनमा कुनै असन्तोक होइन त भएर हो कि के भयो भनेर सोद्धाखेरि अनि त्यहाँबाट चाहिँ आफ्नी पत्नीलाई बल्ल त्यति बेला भन्छ, मलाई कहीँ पनि भएको छैन, यसरी यसरी म राजदरबारबाट फर्केर आउँदाखेरि एउटा मेरो मित्रको घरमा घुस्दा यस्तो मिठाई रोटी गराएर खाँदै थिएँ, उनले मलाई खाऊ आउनुहोस् खान भनेर बोलाए, तर मैले खाइनँ। मैले खाएको भएदेखि उनीहरूलाई फेरि खिलाउनुपर्छ भन्ने डरले, मेरो धन सम्पत्ति सकिन्छ भन्ने डरले मैले खाइनँ। तर पनि त्यो भित्र गढेको मनले गर्दाखेरि मलाई आज यस्तो भएको हो भन्दाखेरि, ए तपाईँ पनि यति कुरामा मलाई भन्नु थियो नि, मैले सबै गाउँभरिका मान्छेलाई खाने पुग्ने गरी पकाइ त जान्थेँ नि भन्दा, तैँले मेरो धन सम्पत्ति नोक्सान सकिएको देख्न चाहन्छस् भनेर चाहिँ गाली गरे। हेर्नुहोस् है त नि, हो कि होइन? मेरो धन सम्पत्ति नष्ट भएको सकिएको तँलाई देख्ने इच्छा छ, त्यस्तै चाहन्छस् तैँले भनेर चाहिँ गाली गरे। अनि त्यहाँबाट त्यसो भएदेखि होइन नि त, आफ्ना परिवार छोराछोरी आफ्ना परिवारलाई पुग्ने पकाउँछु नि त भन्दाखेरि ती छोराछोरीलाई पकाएर खिलाएर चाहिँ के फाइदा छ र? ब्राह्मण नि जन्माउने बेला त जन्माए कि जन्माएनन्, अहिले खिलाउने बेला चाहिँ के भन्छन्
खिलाएर के पाइन्छ र?
नि? हेर्नुहोस् त, के फाइदा छ र भन्दाखेरि, अच्छा त्यसो भएदेखि मैले कसैका लागि होइन तपाईँका लागि मात्रै पकाइदिन्छु नि त, त्यसो भएदेखि पका भनेर चाहिँ होइन, त्यसो भएदेखि पका, तर सधैँ भात पकाउने भान्साघरमा नपका। घर उनको अब महाजनको घर हुँदाखेरि माथि दुई पति पत्नी मात्रै माथि 7 तला माथि गएर, हेर्नुहोस् है, 7 तला माथि गएर चाहिँ ढोका बन्द गरेर चाहिँ पकाउने, तल अरू छोराछोरीले जान्दछन् नभए। कस्ता खालका ब्राह्मण हेर्नुहोस् त नि, हो कि होइन? 7 तला माथि गएर पकाउने भनेर चाहिँ अनि त्यहाँबाट माथि गएर चाहिँ पकाउन थाले। त्यही बेला भगवान्ले यता हेर्नुहोस् है त, भगवान्ले बिहान पक्षमा आज कसलाई चाहिँ ज्ञान पाउन सक्छ भनेर चाहिँ भगवान्ले यसरी लोकलाई सधैँ हेर्नुहुन्छ। दिनको कम्तीमा पनि, कम्तीमा भनेको है 3 ट्याम आज लोकमा ज्ञान कसले पाउन सक्छ भनेर चाहिँ भगवान्ले हेर्दाखेरि ती ब्राह्मणलाई भगवान्ले देख्नुभयो। हेर्नुहोस् है, अनि त्यहाँबाट यी ब्राह्मण के गर्दैछन् भन्दाखेरि बस लुकेर रोटी पकाउँदैछन्। के गर्दैछन्? के गर्दैछन्? लुकेर रोटी पकाउँदैछन् खानका लागि। अनि त्यहाँबाट भगवान्ले के गर्नुहुन्छ भन्दा मोदगल्यानलाई बोलाउनुहुन्छ। मोदगल्यान यसरी यसरी राजगिरी, त्यति बेला भगवान् कहाँ हुनुहुन्छ? श्रावस्ती। कहाँ हुनुहुन्छ?
श्रावस्ती
श्रावस्तीमा हुनुहुन्छ। श्रावस्ती र राजगिरी भन्ने भने 45 योजन दूर छ। कति योजन?
45
एक योजना 10 मैलले नै हिसाब गर्नुहोस् त कति भेट्छ 45 योजनलाई?
450।
त्यति दूर नि भगवान्ले त्यो देख्दाखेरि अनि मोदगल्यानलाई भन्नुभयो, मोदगल्यान नि मचरिय ब्राह्मण, अरे उनको नामै के हो? मचरिय ब्राह्मण। मचरिय ब्राह्मणले यसरी रोटी खान भनेर चाहिँ उनको घरको 7 तला माथि गएर चाहिँ रोटी पकाउँदैछन्। मोदगल्यान जाऊ गएर चाहिँ ती ब्राह्मणलाई तिमीले गएर चाहिँ सम्झाऊ भनेर चाहिँ मोदगल्यानलाई पठाइदिनु भयो भगवान्ले। मोदगल्यान भन्थे जी हुन्छ भगवान् भनेर जानुभयो। ब्राह्मणले 7 तला माथि चढेर रोटी पकाउँदै थिए, त्यहीँ माथि आएर चाहिँ भिक्षा पात्र लिएर मोदगल्यान आइपुग्नु भयो। अब हेर्नुहोस् है, एकताको लुकेर पकाइरहेका छन्, आउनुभयो भने हो कि होइन? त्यहाँबाट ती ब्राह्मणले के भन्छन् भन्दाखेरि के भन्छन् थाहा छ बाबा? ए चिन्डे भिक्षु, अहिलेको भनाइले भन्ने भने नि के हो नि बुझ्नुभयो होला नि, यो शिर चिन्ह गरेकालाई अहिलेको भनाइले भनेको बुझ्ने गरी बुझ्नुभयो होला नि।
अहिले भन।
किन भन्दा शब्दमा अलिक गम्भीर भयो भने बुझ्न सकिँदैन नि त, बुझ्ने शब्दले भन्ने भने बल्ल बुझिन्छ होइन त?
सन्देशजी।
त्यही भएर चाहिँ तिमी मेरो घरको आकाश आसपास आकाशमा उभिए तापनि तिमीलाई रोटी बरु मेरो प्राण त्याग्ने छु, मैले दान गर्दिनँ। के गर्नेछु?
प्राण त्यागिदिन्छु।
मैले दान गर्ने छैन भन्दाखेरि मोदगल्यान अलिकति जग्गा अलिकति सरेर चाहिँ त्यही आकाशमा पलेटी मारेर भन्नुहुन्छ। अनि त्यहाँबाट भन्नुहुन्छ तिमी आकाशमै नै पलेटी मारेर बसे तापनि तिमीलाई रोटी दान मैले गर्ने नै छैन भन्नुभयो। अनि त्यहाँबाट मोदगल्यान फेरि अलिकति जग्गा सरेर चाहिँ त्यो 7 तलाको ढोकाका छेउमा आएर उभिनुभयो। अनि त्यहाँबाट चाहिँ ढोकाकै छेउमा उभिए पनि मैले तिमीलाई रोटी दिन्न, दान गर्ने छैन भन्दाखेरि अनि मोदगल्यानले शक्तिमा प्रवेश गरेर चाहिँ सबै धुवाँ छोडिदिनुहुन्छ। के गरिदिनुहुन्छ?
छोडिदिन्छु।
धुवाँ छोडिदिनु भयो। धुवाँ छोडिदिँदाखेरि ती ब्राह्मणको आँखामा के भयो भन्दाखेरि पुरै तिखो सिबोले घोचे जस्तो आँखा बिजाएर चाहिँ बसिसक्नु भएन। अनि त्यहाँबाट चाहिँ त्यो धुवाँबाट एकछिनमा के गर्नुभयो भन्दाखेरि अग्निको ज्वालो छोडिदिनु। ज्वालो छोड्दाखेरि ब्राह्मणलाई अति डर भयो। के भयो? डर भयो, अब घरै सबै जल्ने भयो भनेर चाहिँ, हो कि होइन? त्यति बेला हेर्नुहोस् है, अनि त्यहाँबाट त्यति बेला बल्ल होइन यी भिक्षुलाई त हामीहरूले दान नगर्ने भने यी जाने भएनन्, हामीलाई पनि बाधा गराउने भए भनेर चाहिँ यी भिक्षुलाई दान गर्ने एउटा सानो रोटी पकान त, हेर्नुहोस् है के गर्ने, सानो रोटी पकान त भनेर भन्दाखेरि उपासिकाले सानो रोटी पकाउँछिन्।
सानो रोटी।
सानो रोटी पकाउँदाखेरि त्यो रोटी अघिको भन्दा ठुलो भइदिन्छ फेरि। हेर्नुहोस् है, फेरि हुन पनि हेर्नुहोस् है। अनि त्यहाँबाट चाहिँ फेरि गाली गर्छन्, होइन तैँले के गहुँ पिठो धेरै हालिस्, अलिकति कम्ती गरेर म आफै हाल्छु भनेर सानो चम्चीले अलिकति हाल्नु पकायो। त्योभन्दा अघिको भन्दा झन् ठुलो भयो रोटी।
हेर्नुहोस् है, अनि त्यहाँबाट चाहिँ भएन। अनि त्यहाँबाट त्यो पकाएको रोटी पनि डालामा हालेर त्यसो भएदेखि पहिले पकाएको अलिक सानो रोटी चाहिँ एउटा दान गरिदिए भनेर भन्दा अनि त्यहाँबाट उपासिकाले उठेर चाहिँ डालामा हालेको रोटी हेर्नुहोस् है निकालेर अघि पहिले पकाएको अलिक सानो रोटी दान गर्छु भनेर चाहिँ रोटी निकाल्न गर्दाखेरि रोटी सबै जोडिए, छुट्याउनै हुँदैन फेरि। त्यहाँबाट बुढा बुढी दुईजना मिलेर रोटी यता र उता समातेर ताने। हेर्नुहोस् है, बुझ्नुभयो? दुईजना बुढा बुढी मिलेर चाहिँ एक कुन्टा रोटी समातेर ताने, तर दुईटा रोटी छुट्याउन सकेन। त्यहाँबाट त लौ भएन, यी रोटी सबै पकाए जति यी भिक्षुलाई दान गर्दे भन्नेमा पुगे। कहाँ पुगे?
सबै दान गर्ने।
दान गर्दे भन्नेमा पुगे। अनि त्यहाँबाट चाहिँ मोदकल्याण भन्तेलाई ती रोटी सबै दान गरे, भिक्षापात्रमा नि दान गरे। अनि त्यहाँबाट मोदकल्याणले त्यही समयमा भगवानको गुण, धर्मको गुण, सङ्घको गुणहरूलाई भगवानको त्यहाँ भनी बताउनु भयो, उपदेश गरिदिनु भयो छोटकरीमा। छोटकरीमा उपदेश गरिदिँदाखेरि कति हो कति श्रद्धा भयो उति बेलै फेरि हेर्नुहोस् है ती ब्राह्मणलाई उति बेलै कति हो कति श्रद्धा भयो। र भन्ते यो रोटी यहीँ बसेर लिइदिनुहोस् न भन्दाखेरि मोदकल्याण भन्तेले भन्नुहुन्छ, हेर ब्राह्मण, मेरा गुरु हुनुहुन्छ श्रावस्तीमा, मलाई त मेरा गुरुले पठाएर म आएको हुँ, म यो रोटी त मैले मेरा गुरु भगवान्सँग पुर्याउनु पर्छ, भगवान्लाई गएर दान गर्छु भन्दा तपाईँका गुरु कहाँ हुनुहुन्छ त भन्दा राजगिरीबाट चाहिँ 45 योजन दूर भएको श्रावस्ती नगरमा जेतवन विहारमा हुनुहुन्छ भन्दाखेरि त हजुरलाई पनि भगवान्को दर्शन गर्न जान मन लागेको छैन भनेर सोध्नुभयो मोदकल्याणले। भन्तेजी त्यत्रो दूर कसरी हामी जाने भन्दाखेरि होइन, तपाईँलाई जान मन लागेको छ, तपाईँको घरको बाहिरको बरन्डा र जेतवन विहारको सिँढीमा मैले जोडिदिन्छु मोदकल्याणले। हेर्नुहोस् है, त्यस्तो नि हुन सक्छ र भन्दाखेरि मोदकल्याणले आफ्नो शक्तिले नि यता ब्राह्मणको घरको बरन्डा र जेतवन विहारको सिँढी जोडिदिनु भयो। घरबाट उत्रिनु कहाँ पुगे? जेतवन विहारमा। जेतवन विहारमा गएर अनि भगवान्सँग गएर चाहिँ धर्मदेशना सुन्दा ती ब्राह्मण ब्राह्मणी दुवैजना श्रोतपन्न हुन्छ। श्रोतपन्न भए। श्रोतपन्न भए। अहिले के हो, अघि पहिले ती ब्राह्मण के कस्ता थिए? अन्धा पृथकजन थिए कि थिएनन्?
हे भन्ते।
अन्धा पृथकजन थिए नि। अहिले के भए?
कल्याण।
कल्याण सुत वा आर्य, आर्य हुनुभयो कि भएन?
भयो।
आर्य भए, आर्य भए। अच्छा, अघि आर्य नहुँदै यिनी ब्राह्मण हेर्ने भने आफूले कमाएको धनमा यो अनित्य हो भन्ने उनको मनसिका थियो त? थिएन। दुःख हो भन्ने नि थियो त?
थिएन।
यो विपरिणाम धर्म नि, विपरीत रूपमा बिग्रिएर जाने धर्म हो भन्ने पनि उनले थियो त?
थिएन।
थिएन। नहुँदाखेरि उनले यो उनको धन सम्पत्तिलाई के भनेको थिए भन्दा एतम मम एसो हमस्मिम एसो मे अत्ता नि, बुझ्नुभयो होला नि?
हजुर।
भनेर चाहिँ के हो भन्दाखेरि तण्हा अभिमान दृष्टिले त्यो धनलाई अँगालेका थिए। टना माना डेठिने, बुझ्नुभयो होला नि? मेरो धन, यो धनै म हो होइन त? तणा माना दृष्टिले चाहिँ हो त्यसरी अँगालेका थिए। अहिले हेर्नुहोस् त, ती ब्राह्मण जब श्रोतपन्न भए भनेपछि श्रोतपन्न भएका थिए, त्यो 80 करोड धन भगवानको शासनमा सबै दान गरेका थिए नि, बुझ्नुभयो होला नि? किन भन्दा जब उनले त्यो अघि पृथकजन हुँदा त धन म मेरो म मेरो मेरो धन हो कि होइन भनेर चाहिँ केले हो?
लो।
तणा अभिमान दृष्टि। के के हो?
अभिमान दृष्टि।
तणा अभिमान दृष्टिले त्यसलाई के गरेका थिए? म मेरो गराएका थिए कि थिएनन्?
हे भन्ते।
जब अहिले श्रोतपन्न भए, श्रोतपन्न भएपछि यो धन त के हो रहेछ? अनित्य रहेछ, जाने कि जानेनन् नि?
जाने।
अनि यो कमाएको धन त दुःख रहेछ भने पनि जाने कि जानेनन्? अनि यो धन भनेको के हो? विपरिणाम धर्म। के हो?
विपरिणाम धर्म भनेको के हो? म्यामाले भन्छ फाउलोए फौप्यान्टा टेतेया, बुझ्नुभयो होला नि। र हो त्यो नि विपरिणाम धर्म। त्यसो हुँदाखेरि त्यो जान्दाखेरि उनले त्यो आफ्नो धन सम्पत्ति सबै भगवानको शासनमा दान गर्न सके कि सकेनन्? आज मान्छेले दान गर्नलाई नि, दान गर्न भन्ने हो भने धेरै जसो डराउँछ। डराउँछ कि डराउँदैनन्? उपमा एउटा मान्छे कुनै विषयको दानको विषयमा आफ्नो घरमा आइपुग्यो भने नि, श्रद्धा दान भनेर चाहिँ आए, उपमा एउटा विषयलाई लिएर चाहिँ भने आफ्नो पाकेटमा आफूले पैसा बोकिनुहुन्छ, ती बोकेका पैसामा पनि हेर्ने हो भने सानो नोट हुन्छ, ठुलो नोट पनि हुन्छ, हो कि होइन? त्यसमा आफूले दान गर्न आँट्यो भने पाकेटबाट चाहिँ कुन नोट चाहिँ छानेर निकालिन्छ? नै हो कि होइन? त्यहाँ अगाडि भएन भने उता फर्केर भए यसो हेरेर भए पनि नि, हो कि होइन? उता फर्केर भए पनि कुन नोट छानिन्छ? किन म मेरो भन्ने छ नि, सकिन्छ। के हो?
सकिन्छ।
हो कि होइन? यो त अनित्य भन्ने थाहा छ त? अनित्य भन्ने पनि थाहा छैन नि, यो दुःख हो भन्ने पनि थाहा छैन, यो विपरिणाम धर्म हो भन्ने पनि थाहा छैन, हो कि होइन? थाहा नहुँदाखेरि होइन त। त्यसो हुँदा दान गर्न धेरै जसो पृथकजन डराउँछ। डराउँछ कि डराउँदैनन्? डराउँछन्। त्यही भएर दान गर्न डराउनु हुँदैन। मैले भन्ने हो भने अहिले त भन्ने हो भने 3-4 वर्गी छन् मैले पढाउँदै गरेका, तिनलाई मैले नै सबै जिम्मा लिएको छु खर्चहरू। अस्ति यहीँ आइकन पनि म चाहियो भनेर चाहिँ हालिदिइसकिसक्नु पर्यो खर्चहरू। अब आउने बेला भइसकेको छ, फेरि फन कहिले आउँछ डरङ्ग भन्थे जी भने नि। पहिला 17, 18 झन्डै 20 वर्गी जति कोही उजीहरू थिए, तिनलाई सबैलाई मैले नै हेरेको थिएँ, सबैलाई लागेको खर्च नि। र हो त्यसरी यानि भिक्षु होस् यानि मान्छे होस्, दान त गर्नुपर्छ कि पर्दैन नि? चाहे भिक्षु होस् चाहे मान्छे होस्, भिक्षु भन्दैमा पनि दान गर्नु हुँदैन, दान लिने मात्रै हो भिक्षु त भन्ने त्यस्तो नि होइन। भिक्षुले पनि के गर्नुपर्छ? दान गर्नुपर्छ कि पर्दैन? दान गर्नुपर्छ। किन भन्दाखेरि हो त्यसरी दान गरेको चाहिँ किन भन्दा अघिको धन सम्पत्तिको यो चाहिँ अनित्य हो है, हो कि होइन? यो हमेसै अडिँदैन, अडिन्छ त? अडिँदैन। यो अरू हो कि दुःख हो? दुःख हो। अनि त्यहाँबाट चाहिँ यो पनि के हो भन्दा विपरिणाम धर्म, फयो फये फप्याम प्यसिरे हुन्छ कि हुँदैन? यो धन सम्पत्ति भन्ने हो भने हेर्नुहोस् न, कतिवटा शत्रुका ले घेरा हालिराखेका हुन्छन्? 5वटा शत्रु। कतिवटा? 5वटा शत्रुले घेरा हालिराखेका हुन्छन् नि। त्यही भएर भगवान्ले पञ्चनम वैरानम सधारणा भावेन नेसारस नेसारस इमस धनस दानम नाम सारो भनेर चाहिँ उपदेश गर्नुभएको छ। पञ्चनम वैरानम 5 प्रकारका आगो पानी राजा चोर छोरा छोरी भन्ने यिनी शत्रुहरूले घेरा वरिपरि र घेरा हालिराखेको। इमस नेसारस हो यो सहार नभइकन बोक्रो मात्र भएको, धनस धनको सारो सहार, सार भन्नु नै के हो भन्दा दानम, दान गर्नु। के गर्नु? दान गर्नु। दानको सहार, धनको सहार के हो?
दान गर्नु।
दान। त्यसो भए धन भनेको सहार हो कि बोक्रो हो? बोक्रो, बोक्रो।
बोक्रो।
आमा, बोक्रो भन्न तपाईँलाई जस्तो दुःख लागे जस्तो छ, यस्तो दुःख गरेर खोज्नुपर्छ भन्दै त्यसैलाई बोक्रो भन्नुहुन्छ तपाईँले।
चटक लाग्यो।
बोक्रो, बोक्रो के हो? हो त्यो धन बोक्रो भए जस्तै त्यो आफूले गरेको दान चाहिँ के हो? सहार, गुदी हो। त्यो के हो? त्यसो भए बोक्रोबाट धन सम्पत्तिको गुदी निकाल्न छ भने के गर्नु पर्दो रहेछ? धन सम्पत्ति बोक्रो हो कि के हो? बोक्रो हो कि गुदी हो? बोक्रो होइन त? हो त बोक्रोबाट गुदी निकाल्न छ भने के गर्ने? दान गर्नुपर्छ कि पर्दैन? दान गर्नुपर्छ भन्ने पनि यहाँ हाम्रो अहिले ढमायौँ पनि उहाँनिर बाँकी ओछ्याएर भ्याइएकै छैन। दान गर्ने जग्गा यहीँ पनि छ कि छैन नि? आज हाम्रा यहाँ चन्द्र प्रसाद उपासकले मलाई भन्तेलाई धेरै गरम भयो भनेर चाहिँ एउटा एयरकोन ल्याएर चाहिँ दान दिनुभयो। दान भयो कि भएन? हो त के भयो? आफ्नो भयो कि भएन? भयो। त्यो कुनै आगो, पानी, राजा, चोर, छोराछोरीले लुटेर हुँदैन। अब त्यो आफ्नो पक्का भयो होइन त? पक्का भयो कि भएन? जहिले एयरकोन हाल्यो त्यहीँदेखि आज शीतल भएको छ फेरि। मौसम पनि त्यस्तै त्यस्तै छ नि। त्यही भएर चाहिँ हो त्यसरी धन भनेको के हो भन्दाखेरि यो अनित्य हो, दुःख हो, होइन त, विपरिणाम धर्म हो भनेर जानेर चाहिँ यो धनलाई के गर्नुपर्छ? दान गर्नुपर्छ। दान गर्नुपर्छ कि पर्दैन?
पर्छ।
तर यो पृथकजनले चाहिँ त्यसरी दान गर्न सक्छ त?
सक्दैन।
सक्दैन। अघिका ब्राह्मणलाई हेर्नुहोस् न, भगवानको धर्म जहिलेसम्म सुनेका थिएनन्, आफ्नै जन्माएका आफ्नै छोराछोरीलाई त पकाएर खिलाउन छोराछोरी यिनी छोरा उपासिकाले भन्दाखेरि त्यसो भए घरका हाम्रा परिवार छोराछोरीहरूलाई पुग्ने गरी पकाउँछु नि त भन्दा तेरा छोराछोरीलाई खिलाएर के फाइदा छ र नि, होइन त? ब्राह्मणले भनेको कुरा सुन्दाखेरि उनीमा छोराछोरीको माया कि धनको माया? कसको माया? धनको माया नि। हेर्नुहोस् त कति हो कति माया। किन भन्दाखेरि यो धनलाई अघि भनेको तणा अभिमान दृष्टिले यो म मेरो गराएका छन् कि छैनन्? त्यही भएर चाहिँ अच्छा, त्यही भएर चाहिँ यो तणा माना दृष्टिले म मेरो गराएका व्यक्तिहरूको यो धन सम्पत्ति अघि भनेको अनित्य छ, दुःख छ, विपरिणाम धर्म भनेर चाहिँ भगवान्ले भने चाहिँ लोकमा कोही कोही व्यक्तिहरूले धन सम्पत्ति कमाएका हुन्छन्, कमाए अनुसार पनि कोही कोहीको हालमा कमाएका हुन्छन्, कति अलिक दिन यानि 2-4 वर्षपछि फेरि नोक्सान भएर चाहिँ नि भएका पनि छन् कि छैनन्? हो त्यस्तो हुँदाखेरि यो अन्धा पृथकजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब त्यति बेला धन सम्पत्तिलाई अघि म मेरो भन्ने गराएको थियो, धन सम्पत्ति नोक्सान भएर गयो, केही पनि रहेन भन्दाखेरि हो त्यसको त्यो के हुन्छ भन्दा दिल राख्ने जग्गै हुँदैन। अनि त्यहाँबाट आखिर के हुन्छ भन्दा त्यो पग्लासम्म भएर जान्छ। म्यामाले भन्छ नि, अनि त्यहाँबाट हो त्यस्तालाई के भन्छ भन्दा अठेजी पे आयु भन्छ। के हो? बुझ्नुभएको होला नि? किन भन्दाखेरि महाजन हो पहिले, तर धन सम्पत्ति सबै नोक्सान भयो हो कि होइन? पग्ला भयो, त्यसलाई अठेजी पे आयु भन्छ कि भन्दैन? कस्तो आयु हो? देख्नुभएको छ? मैले देखेको छु नि यस्ता व्यक्तिहरू, होइन त? त्यो किन भन्दाखेरि अघिको यो धन सम्पत्तिलाई नि यो अनित्य हो, दुःख हो, विपरिणाम धर्म हो भनेर जानेर कि नजानेर? नजानेको कुन पृथकजन हो? अन्धो पृथकजन। कस्तो हो? त्यसो भएदेखि अहिले हामीले त बुझ्न पाइयो कि पाइएन? त्यसो भए हामीहरूले धनको आदर गरेर हुन्छ त? धनको आदर गरेर हुँदैन नि। हो त धन भनेको अरू हो कि लाभ हो? लाभ हो कि होइन? त्यो अरू हो कि लोकधर्म हो नि? अरू हो कि लोकधर्म हो नि? लोकधर्म नि। र हो त्यसरी लाभ भयो भन्दैमा पनि त्यो लाभलाई पनि अब होइन त, अघि भने चाहिँ कल्याण यानि आर्यहरूका शिष्य श्रावकहरूले चाहिँ अब आर्यहरूमा पनि यो धन सम्पत्ति यानि लाभ त हुन्छ कि हुँदैन? आर्यहरूमा धन सम्पत्ति लाभ भयो भन्ने बित्तिकै उनीहरूमा के हुन्छ नि? उपन्नो खो अयम लाभ हो, यो लाभ चाहिँ मलाई चाहिँ उत्पन्न उत्पत्ति भयो हो कि होइन? तम्पी अनिच्चम, अनित्य नि, के हो?
अनित्य। यो मलाई उत्पत्ति भएर मिलेको यो धन पनि के हो?
अनित्य।
अनित्य हो। अनि यो उत्पत्ति भएर मिलेको धर्म अनित्य हो भन्दाखेरि त्यो अनित्य भएको बिग्रिन्छ भने त्यसलाई सुख भन्न सकिन्छ कि दुःख भन्ने हो?
दुःख।
दुःख हो कि होइन? सो अनित्य भएको धन कहिले पनि सुख हुँदैन। सुख हुन्छ त? त्यो अरू हो कि दुःख हो? दुःख हो। अनित्य पनि छ, दुःख पनि छ, हो कि होइन? त्यो धर्म कस्तो हो भन्दा विपरिणाम धर्म। कस्तो हो?
विपरिणाम।
विपरिणाम धर्म, होइन त? भनेर आर्यहरूका श्रावकहरूले चाहिँ धन मिल्ने बित्तिकै मनस्वीकार गर्छन् कि गर्दैनन्? उनीहरूमा भएको धन सम्पत्ति जति नै सकिएर गयो, नष्ट भएर गए तापनि उनीहरूमा मनमा केही हुँदैन। पृथकजनको चाहिँ के हुन्छ? कहाँ गएर धक्का लाग्छ? मनमा धक्का लाग्छ। कहाँ गएर धक्का लाग्छ? मनमा धक्का लाग्छ कि लाग्दैन? धक्का लाग्छ नि, हो कि होइन? त्यही भएर यहाँ गएर चाहिँ चोट लाग्दाखेरि त्यही भएर मान्छे के हुन्छ?
हार्ट एट्याक।
पागल हुन जान्छ नि। बुझ्नुभयो होला नि? नि बुझ्दै हुनुहुन्छ मैले भनेको? यो विशेष लोकमा भएका व्यक्तिलाई आवश्यक परेको देशना गरेको छु नि यहाँ नि, बुझ्नुभयो होला नि?
हवस् भन्ते।
ऊ माथि खण्ड ज्ञान हुने प्रतीत्य समुत्पादलाई मैले भनेको छैन। यहाँ लोकमा बसेका व्यक्तिहरूलाई लोकमा चाहिने कुराहरू नि, लोकमा अति आवश्यक पर्ने कस्तो भाव हुनुपर्छ भन्ने कुरा जान्नु पर्दछ, होइन त?
हवस्
हो
हो भन्तेजी।
र हो त्यसरी। अच्छा, त्यसो भएदेखि धन सम्पत्ति भनेको त्यसो भए पृथकजन र अन्धा पृथकजन र कल्याण पृथकजन यी दुईटामा धेरै नै फरक पर्छ कि पर्दैन? पर्छ। हो, यो कल्याण पृथकजनले चाहिँ अघि भने चाहिँ यो धन सम्पत्ति भनेको अनित्य, दुःख, अनात्मा, यो विपरिणाम धर्म हो भने हो, यसबाट चाहिँ अघि भने चाहिँ धन सम्पत्तिको सहार निकाल्छन् कि निकाल्दैनन्?
निकाल्छ।
भगवान्को समयबाट लिएर चाहिँ हेर्नुहोस् न, दान गर्ने श्रद्धालु दानीदाताहरूले नि अनाथ पिण्डिक विशाखाहरू आदिलाई लिएर हेर्नुहोस् त, दान गर्ने व्यक्तिहरू होइन त? अहिले भूत यहाँ वर्तमान कालमा पनि नि, भूतबाट लिएर चाहिँ अहिले वर्तमान कालमा पनि श्रद्धालु भएका दानीदाताहरूले होइन त दान गर्छन् कि गर्दैनन्? गर्छन्, होइन त? दान गर्छन्। हो त दान गर्नमा हामीहरूले यो देशमा बसेर हामीहरूले दान गर्न सिक्नुपर्छ। यो देशका जातिसँग खाने नहोस् घरमा कर्जा लिएर भए पनि दान गर्छ। खान छैन तर कर्जा लिएर भए पनि दान गर्छ। घर बन्धक राखेर भए पनि दान गर्छ। गहनाहरू बन्धक राखेर पनि दान गर्छ। हामीहरूले सिक्नुपर्ने कुराहरू नि, राम्रोहरू त हामीहरूले सिक्न सकिन्छ कि सकिँदैन? नराम्रो सिक्नु भनेको होइन नि। राम्रो भए चाहिँ नराम्रो पनि छ कि छैन?
छ भन्ते।
यो देशका आदिवासीहरूसँग नि आदिवासी भन्ने जान्नुभयो? ताइन्दा के हो नि?
चाहिँदा।
ताइन्दा। यिनीहरूसँग हामीहरूले लिनुपर्ने कुरा राम्रो धेरै छ कि छैन नि? सबै कुरा लिनु भनेको त होइन नि, होइन त? त्यसो भए दान गर्न हामीहरूले यिनीहरूसँगबाट सिक्न लिन सकिन्छ कि सकिँदैन? हेर्नुहोस् न, उनीहरूको भित्र खाने नहोस् तर पनि दान गर्छन् कि गर्दैनन्?
गर्छन्।
गर्छन्। माल्ले म माल्ले यानि रङ्गुनमा बस्दाखेरि मैले भिक्षा गर्ने घरमा एउटा एउटा घरमा दैनिक रोठमा आएर उभिने भन्तेजी र घरभित्र बसेर चाहिँ बस्ने भन्तेजीहरू एउटा एउटा घरमा 50-60 वर्गी हुन्छ। 50-60 वर्गी भन्तेलाई सधैँ दान गर्ने गर्छ। हेर्नुहोस् है, भोजन मात्रै होइन तरकारी पनि। म पिउलैमा बसेँ, पिउलैमा पिरोदा याक्वाई भन्ने छ, पिरोदा याक्वाई। त्यो पिरोदा याक्वाईमा म कम्तीमा पनि 4-5 महिना जति भिक्षामा गएको छु। त्यो पिरोदा याक्वाईमा पनि एउटा एउटा घरमा 60-70 वर्गी भएका भन्तेहरूलाई सधैँ भोजन दान गर्छन्। त्यस्तरी दान गर्छन् यो जातिहरूले। हाम्रो नेपालीले दान गर्न होइन समय नै पाउँदैन नि, हो कि होइन? के हुन्छ? समय नपाएको के भएर हो थाहा जान्नुभयो नि,
लोभ
नि बुझ्नुभयो होला नि? नि समय दिन नसकेको कि आर्यहरूको श्रावक भएर हो कि अन्धा पृथकजन भएर हो? जब आर्यहरूको श्रावक भयो भने त्यसले म भ्याउँदिनँ भन्ने कुरा गर्दैन, बुझ्नुभयो? त्यही भएर समय निकाल्न नसकेको, बुझ्नुभयो नि? त्यही भएर चाहिँ हामी जन्मिनै त अन्धो जन्मेर आइयो अन्धकारमा, हो कि होइन? यो लोकमा भगवानको शासन आज भेटाइएको छ। अब अगाडि पनि कोसिस नगरिकन यत्तिकै जाने, म यत्तिकै जानु भनेर आफैलाई आफै सोधौँ त, हो कि होइन? यत्तिकै यिनै छोराछोरी पति पत्नी लौकिक व्यवहार काम गुणमा मात्रै चुर्लुम्मै डुबेर चाहिँ मेरो जीवनलाई मैले समाप्त गर्ने भन्ने एउटा प्रश्न उठाउँ त आफैलाई नि। प्रश्न उठाउने भने के चाहिँ उत्तर आउँछ होला? सोच्ने भने नि, होइन त? को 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 मेची नि ना लुबुवा यानेर ती यानेरे इमटामा मुम्याटे लुबुवाको ताये तमिए सिबुवाये लकी आए काम गौले ने बे अच्छे फ्यौँ बिर भवा असन्ता डमला नि को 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 मेखुन ठोक बिर मेसिया म गम्बुला त्यही बिर मेबो काउने नि टकाटेली को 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 एलो मेबुला नि नि मेची को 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 अफिए ठोक नि। त्यही भएर चाहिँ हो त्यसरी सोध्ने भने मिलेको मनुष्यत्व भाव दुर्लभ भगवान्ले भने अनुसार हामीलाई बल्ल बल्ल यो मिलो कि मिलेन? पति पत्नी छोरा छोरी लौकिक व्यवहार काम गुण त हामीहरूले मनुष्यको जन्ममा हुँदा मात्रै होइन, पशुको जन्ममा पनि छ कि छैन नि? हामी मनुष्य भएको त त्यत्तिका लागि होइन नि, नि हो कि होइन? ऐसा कामा भनेको त पशुमा हुन्छ, मनुष्य भएर मात्रै त्यति नै भयो भने त भएन नि, होइन त? त्यही भएर आफैलाई आफै प्रश्न गरेर चाहिँ मनुष्य भएको मैले के काम गर्नुपर्छ भनेर चाहिँ आफूले जानिन्छ कि जानिँदैन? जानिन्छ। तपाईँहरू जस्तै हो, म पनि पहिले गृहस्थीबाटै आएको, मलाई पनि गृहस्थीको थाहा छ, होइन त? भन्तेजी तपाईँहरूले त गृहस्थीमा हुनुहुँदैन, तपाईँहरूलाई के थाहा छ र भन्ने होइन, मैले पनि गृहस्थीबाटै आएको, मलाई थाहा छ, हो कि होइन? तर त्यो गृहस्थीको महत्त्व के छ गृहस्थीमा बसेर भनेर चाहिँ समय छँदै ज्ञान पाइएर गृहस्थी त्याग्न सकेको हो कि होइन? समय छँदै के भएर चाहिँ नि, हो कि होइन? त्यो अलिकति भए पनि ज्ञानले जान्न सक्यो र चाहिँ त्याग्न सकेको। त्यति पनि ज्ञान नभए त्याग्न सकिन्छ त? त्याग्न सकिँदैन नि। दुःखको कुरा छ कि छैन? त्यही भएर चाहिँ तपाईँहरूलाई गृहस्थी त्याग्नु, सबैले चीवर धारण गर्नु, भिक्षु धारण गर्नु, शिलावती धारण गर्नु भनेको होइन नि। नि घर गृहस्थीभित्रबाट पनि गर्न सकिन्छ कि सकिँदैन? भगवानको शासनभित्र हेर्ने भने आर्य ज्ञान पाएका हेर्ने भने चीवर धारण गरेका व्यक्तिभन्दा गृहस्थीहरूबाट ज्ञान पाएका धेरै छन् सङ्ख्यामा गन्ने हो भने, हो कि होइन? तर आफूले चाहिँ के गर्नु पर्यो? कोसिस त गर्नुपर्छ कि पर्दैन? कोसिस त गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर कोसिस गर्नु पर्छ, सबैले गर्नु होला पनि, ल बुझ्नुभयो होला नि? नि कोसिस गर्नु होला। कोसिस गर्यो भने अघि भने चाहिँ अन्धा पृथक जनबाट चाहिँ हामी कहाँ पुगिन्छ? कल्याण पृथक जन। कल्याण पृथक जन पुग्यो भने शुद्ध वा आर्य श्रावकको भने जस्तै आर्य सज्जनहरूको के हुन्छ? चेलो हुन्छ, ढब्बी तावका, हो कि होइन? भन्दाखेरि आर्यहरूको श्रावक भयो भनेपछि हामीमा अब अगाडि सजिलो हुन्छ कि हुँदैन? सजिलो हुन्छ। त्यही भएर चाहिँ आर्यहरूको श्रावक हुनका लागि अघि भनेको कतिवटा काम गर्नुपर्छ?
तिनवटा।
धर्म पुस्तक पढ्नुपर्छ, यानि पुस्तक पढ्नु धर्म देशना सुन्नु एउटै राख नि, हो कि होइन?
बिछान गर्नु,
अनि त्यहाँबाट चाहिँ दोस्रो के हो?
बिछान।
नजानेको सोधी खोजी गर्नुपर्छ नि। अनि तेस्रो के हो? योनिसो मनसिकार। म धर्म देशना गर्न हिँड्छु, धेरै धर्मदेशना गर्दाखेरि यानि कुनै जग्गामा जाँदाखेरि पनि भन्तेजी यो चाहिँ कसो हो भनेर प्रश्न गर्ने व्यक्ति खास हुँदैन, प्रश्न गर्दैन, सोधीखोजी गर्दैन धेरै नि, हो कि होइन? म चाहिँ त्यस्तो थिइनँ पहिले, मैले धेरै सोध्थेँ, मकोमा धेरै सोधेर चाहिँ मेरा गुरु भन्तेजीले गाली पनि गर्नुभएको छ एक जग्गा, औपोस्यारले गाली पनि गर्नुभएको छ। तैँले भिक्षु देख्दैमा जुनसुकैलाई गएर चाहिँ सोध्छस् सोध्छस्, अहिले त्यही भएर चाहिँ तँलाई देख्दाखेरि भिक्षुहरू तर्किन थालेका भनेर भन्नुभयो, गाली गर्नुभयो। मैले प्रश्न धेरै गर्थेँ। हो त सोध्न विदेशीहरूको चाहिँ हो त्यो एउटा राम्रो छ नि, सोधै जान्छ। धर्मदेशना गर्दैछ भने पनि बिचैबाट उनीहरूलाई चित्त अलिकति शङ्का पऱ्यो भने सरी एउटा क्वेसन भनेर चाहिँ आइजान्छ, बसिजान्छ, सोधिजान्छ। बर्मामा चाहिँ हाम्रो बर्माको परम्परा के भएको छ भन्दाखेरि बर्मा जातीयभित्र पनि भन्तेजीले पलङ्कबाट जे भन्नुभयो त्यही सुन्ने बानी छ। हाम्रो नेपालीमा पनि त्यही बानी लागिसकेको छ, बुझ्नुभयो होला नि, होइन त? त्यही भएर चाहिँ जानिएको छैन भने सोध्नुपर्छ, प्रश्न गर्नुपर्छ, बल्ल प्रश्न हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर नजानेको कुरा, नबुझेको कुरा छ भने उपमा अब उमेर अवस्थाले म छोरोसम्मको छु भने पनि एउटा छोरो जस्तो सोचेर आएर सोधे नि हुन्छ, होइन त? यानि दाजु सम्मको छु भने पनि दाजु जस्तो सोचेर भने नि हुन्छ, होइन त? एउटा भाइसम्मको भनेर सोचेर पनि आएर प्रश्न गरे हुन्छ, त्यसमा केही दुःख मान्नु पर्दैन, होइन त? सोध्न सकिन्छ कि सकिँदैन? र हो त्यसरी सोधी खोजी गरेको के को कारण हुन्छ भन्दाखेरि सोधी खोजी गरेको नै ज्ञानको कारण हो। के को कारण हो? ज्ञानको कारण हो नै। जसले सोधी खोजी गर्छ हो त्यस्तो सोधी खोजी गर्ने व्यक्ति ज्ञानमा तेजिलो हुन्छ अरे, बुझ्नु होला नि। त्यही भएर सोधी खोजी नि गर्नुपर्छ कि पर्दैन? सोधी खोजी गरेर चाहिँ अनि अन्तिममा के गर्ने हो? मनसिकार। के हो मनसिकार भनेको? के गर्ने हो? ध्यान बस्नु। के गर्ने हो? ध्यान बस्नु नै। ध्यान बस्न भन्ने भने झन् धेरैलाई अल्छी लाग्छ नि, होइन? धेरै जसोमा भनेको ध्यान बस्ने लोकमा धेरै जसोलाई अल्छी लाग्छ, कम्तीलाई कम्तीमा मात्रै हुन्छ, हो कि होइन? त्यो भगवान्ले नै उपदेश गर्नुभएको छ, होइन त? धर्मपदमा उपदेश गर्नुभएको छ, अन्धीभूतो अयम लोको तनुकेथ विपसति सकुण जाल मुद्दो वा अपो सगाय गच्छति भनेर हो। त्यो अयम लोको हो, यो लोकलाई हेर्ने हो भने लोक भन्दाखेरि केलाई लिनुपर्छ भन्दा मनुष्य प्राणीलाई लिनुपर्छ नि। अयम लोको हो, यो लोक भन्ने सत लोकलाई हेर्ने भने अन्धीभूतो कस्तो छ? अन्धो छ। अरे यी प्राणीहरू सबै अन्धा छन् भगवान्ले नि, हो कि होइन? यथ हो यो लोकमा चाहिँ अरे विपसती ध्यान, विपसना ध्यान गर्ने व्यक्ति चाहिँ थोरै मात्रै छन् अरे। भगवान्ले भन्नुभएको त मैले भनेको होइन नि, होइन त? कस्तो छन् भन्दाखेरि ब्यादाले जाल हानेर छोपेका, पहिला पहिला भगवान्को समयमा ब्यादाहरूले जाल हानेर चराहरूलाई छोपे अरे नि। सकुण जाल मुतुवा, ब्यादाको जालबाट चाहिँ मुक्त भएको सकुण चरो चाहिँ अपो युवा थोरै भए जस्तै अरे नै। ब्यादाको जालबाट फुत्केको चरो चाहिँ थोरै भए जस्तै अरे। मरन्तेसु मरेर चाहिँ, यो जन्मबाट मरेर चाहिँ हेर्नु चाहिँ सकाय देउलोक पुग्ने व्यक्ति चाहिँ अपो अलिकति मात्रै छ अरे नि। मरेर देउलोक पुग्ने व्यक्ति चाहिँ अलिकति मात्रै छ भनेर चाहिँ कसले भनेको शब्द हो?
अलिकति।
भगवान्ले। कसले भन्नुभएको हो? सो भगवान्ले भनेको एउटा वचन कुनै गल्ती हुन्छ त? भगवान्ले भन्नुभएको एउटा वचन गल्ती हुँदैन। अब त्यसो भए भगवान्ले भन्नुभएको किन भन्नुभएको रहेछ भन्ने कुरा त अघि मैले बताएँ नि, पृथकजन हो कि होइन? कस्तो भएर हो?
अन्धो पृथकजन भएर। कस्तो भएर हो? अन्धो पृथकजन। त्यही भएर हामी चाहिँ भगवानको शासन भेटेका बेला अब अगाडि यो अन्धोपनालाई चाहिँ यहीँ समाप्त गरेर, कुन पनालाई जान्नुभयो होला नि, यो अन्धोपनालाई यहीँ समाप्त गरेर चाहिँ अब यहाँबाट अगाडि चाहिँ होइन त कल्याण पृथकजन, कल्याण पृथकजनबाट चाहिँ उता के हो श्रोतपन्न आर्यहरू हुनलाई कोसिस गरौँ भन्दै देशना समय पनि पुरा भएको हुँदा यहीँ समाप्त गर्दछु। सबैले साधु भन्नु।